जाति मरेजा सिन्डे मिन्डे भागेजा आरसी जाति मरेजा सिन्डे मिन्डे भागेजा। I love the taste. I love the flavor.
Good morning सबैजनालाई। आज हाम्रो किचनमा पाक्न गइरहेको छ पराठा विथ मुसुरीको दाल। र welcome back to the channel and channel back to the welcome. र यो चाहिँ तपाईँहरूलाई ब्रेकफास्टको भ्लग लिएर आउँदैछु। आज हो शनिबार, साइलेन्स छ, एकदम कुल छ बाहिर। र आज हामी खाना गरेको छौँ सिम्पल अनि एकदमै साधारण तरिकामा पराठा, रेडिमेड पराठा विथ राहेको साग होइन के अरे, अरे यार नाम बिर्सेको न साइला मैला, नाम बिर्स्यो। एकदमै सिम्पल तरिकामा तपाईँहरूले इजरायलमा अल्छी नगरी बनाउन सक्नुहुन्छ है। ल, यो चाहिँ रेडिमेड पराठा हो, रेडिमेड पराठा है। तपाईँहरूलाई फेरि दोबारा वापस to the channel, channel to the वापस है। यो चाहिँ मुसुरी दाल हो, हामी यहाँनिर चाहिँ पाक्न गइरहेको छ हाम्रो। This is मुसुरी दाल, जसलाई चाहिँ इजरायलमा भनिन्छ आधासिम, आधासिम, आधासिम। एकदमै सिम्पल टेक्निकमा। अब कस्तो देख्नुहुँदैछ I don't know है, लाइटको कमी छ कि के हो होइन होला। र यसको लागि तपाईँलाई तेल चाहिँदैन, no need to put oil, okay. जति पनि नयाँ न्यु कमर्सहरू हुनुहुन्छ तपाईँहरूलाई अब कति जान्ने छ तिनीहरूलाई सिकाएको चाहिँ होइन, नजान्नेलाई चाहिँ अब हल्का बताइदिएको मात्रै हो। तेल हाल्ला र भक्कु कम्मर 27 बुढी 24 45 होला, के गर्नु पर्दैन, सिम्पल तावामा, तातो तावामा ढ्याप्पे हो। र तपाईँहरू कस्तो हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कहाँबाट हेर्नुहुँदैछ, let me know in the comment box. र तपाईँहरूको दिन एकदमै राम्रो रहोस् भन्दै आजको यो सानो भ्लगमा तपाईँहरूलाई मनोरञ्जनको साथसाथमा breakfast is the healthy diet of the day. त्यो ब्रेकफास्ट चाहिँ स्किप गर्दिनँ म चाहिँ। I don't know what about you all है। स्टे ट्युन भयो भाइ, स्टे ट्युन त भनिस् त कता ए। त्यसको बादमा हल्कासँगले केही गर्नु पर्दैन है, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन है, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन है। ल, हल्कासँगले सेकाराका मात्रै गर्नुपर्छ है, सेकाराका गर्नुपर्छ है। सेकाराका गर्नुको लागि चाहिँ तपाईँलाई के देखाउन, 3 मिनट कमसेकम तपाईँहरूलाई 10 मिनटको भिडियो हमेसा लिएर आउने गर्छु। यो चाहिँ अदासिम, हिब्रूमा भन्छ आधासिम। दाललाई के भन्छ अरे आधासिम, त्यही माथि के अरे यो मुसुरीको दाललाई के भन्छ अरे आधाको सिम है। भन्नु त चटटटट गरेको आवाज सुन्नुहुँदैछ होला, केही गर्नु पर्दैन, हाल्नु पर्दैन, केही हाल्नु पर्दैन है। र म चाहिँ ब्रेकफास्ट चाहिँ एकदमै तपाईँलाई थाहै छ स्किप गर्ने मान्छे होइन, बरु लन्च हल्का, डिनर एकदमै कम्ती खाने मान्छे हो। तर I don't know तपाईँहरूले कस्तो गर्नुहुँदैछ, कसो खान्छ के खान्छ होइन। पल्टी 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 राइस बज्नु चाहिँ 9 मात्रै बजेको छ आज स्याटरडे 3 तारिक। शान्ति छ एकदम सुनसान। झ्याउकुरी पनि गयो बिहानै, मैला टिक्नु गयो झ्याउकुरी पनि हो। साँच्चैको दाल पाक्यो, पाकिसकेको छ। पराठासँग नक्क खाएर नखाएको जस्तो बस्नु पऱ्यो नि होइन। खानापिनामा चाहिँ अलिकति ख्याल राख्नु है, ख्याल राख्नु हाम्रो प्यारो केयरगिभरहरूलाई त्यही भन्न चाहन्छु। दाल र पुरी खाऊ, प्रभुकै गुण गाऊ।
त्यसको साथसाथमा हरियो खोर्सानीको अचार पनि छ मेरोमा, जान्छ। त्यसको साथसाथमा म प्याज हल्का सानो काटेर गरेर किल गरेर खान्छु त्यसलाई हो। र तपाईँहरूले कस्तो खालको ब्रेकफास्ट खानुहुन्छ कि चाम्रे मात्रै खानुहुन्छ? चाम्रे is not good for health है समटाइम। ल, अगर तपाईँहरूले चाम्रे खानु नै हुन्छ भने बेलुकाको चाम्रेलाई चाहिँ फ्रिजमा राख्नुहोस्, त्यसले चाहिँ अलिकति तपाईँको त्यो कम्ती गर्छ अरे क्या, कार्बोहाइड्रेट कुनै के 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 हुन्छ नि त्यो चाहिँ अलिक कम्ती हुन्छ अरे। खानु त अब चामल त साह्रै राम्रो त होइन, होइन, कुनै पनि चिज साह्रै ज्यादा राम्रो होइन, तर चामलभन्दा चाहिँ मलाई यही ठिक लाग्यो। हेर्नुहोस् त है, हेर्नुहोस् त है, मैले पनि ढाँटेको चाहिँ होइन ल। हेर्नुहोस् त अन्त, हेर्नुहोस् न, हेर्नुहोस् त है, आम्मामा, मैले पनि ढाँटेको होइन है ल, ढाँटेको होइन नि कसम। ए बहिनी, तिमीले मलाई मन पराउनु पर्दैन। दुईवटा खान्छस् कि एउटा खान्छस् केटा? एउटा त ठिकै छ, झ्याउकुरी पनि छैन, त्यसलाई त अब एउटा रहेछ यहाँ, एउटै रहेछ, ए होइन दुईवटा रहेछ नि हौ। दालसँग त दुईवटा मजा आउँछ भाइ, बजाइदे। हेरेर मर्नुभन्दा छेरेर मर्नुहोस्। दालले भाका टिपिसकेको छ हाम्रो, हेर्नुहोस्। ए यताबाट दालले भाका टिपिसकेको छ हाम्रो, हो पक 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 उम्लिन थालिहाल्यो हो। यता फेरि पराठा, लच्छा पराठा, लच्छा पराठा विथ मुसुरीको दाल। आजको एकदमै थम्बनेल र टाइटलले तपाईँलाई थाहा भइसकेको छ होला। मैले भन्दैछु तपाईँलाई तेल केही नहाल्नुहोस्, यसमा नै अटोमेटिक तेल हुन्छ होइन। तपाईँको समय छ भने चाहिँ यसरी हल्का भात मात्रै होइन, भातमा मात्रै बल नगर्नुहोस् है। जसले पनि भातमा मात्रै बल गर्नुहुन्छ के के हुन्छ मैले बताइसकेको छु। ए हल्कासँगले खाइन्छ है शनिबारको आजको बिहानको ब्रेकफास्ट गबुस किचनमा लच्छा पराठा विथ मुसुरीको दाल एन्ड साइडमा सानो प्याज विथ हरियो खोर्सानी। लच्छा पराठा विथ लच्छा पराठा विथ मुसुरीको दाल विथ चिली पिकल एन्ड प्याज साइडमा। यस्तो खालको त तपाईँले कन्टेन्ट त कन्टिन्यू छ है, कन्टिन्यू छ है गाइस, कन्टिन्यू छ है। मैले तपाईँहरूलाई ब्रेक दिएको छुइनँ है, मैले कन्टिन्यू अन the way छ है, अन the way छ है। जे गर जसो गर जतासुकै लैजाऊ मलाई बहिनी, तिमीले मलाई मन पराउनु पर्दैन, मलाई साह्रै मन परेको सरको डायलग बहिनी, ए बहिनी, बहिनी मलाई मन पराउनु पर्दैन है, तिमीले मलाई मन। This is the प्याज फ्रम पठानकोट। हल्का प्याजलाई पनि हल्का अब स्वाद अनुसार हो, तपाईँहरूले कस्तो खानुहुन्छ के हुन्छ। मलाई चाहिँ प्याजसँग ओभरै मनपर्छ भन्दा पनि अब बिहानको ब्रेकफास्ट हो, healthy diet of the day. ए पल्टी गर्ने बेला लडेको छ। र प्याज हल्का काट्नुहोस् हो सट्टैसँगले। ए कुरुप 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 खाँदा आम्मामा स्वर्गको ढोकामा ढकढकाएको जस्तो हुन्छ है पहिला। खानु चाहिँ पर्छ है, healthy diet of the day भन्छ। बहिनी बहिनी तिमीले मलाई मन पराउनु पर्दैन, बहिनी तिमीले मलाई मन पराउनु पर्दैन है, तिमीले मन पराउनु पर्दैन। क्यापिचो खानुहुन्छ कि लाट्टे खानुहुन्छ, खानुपर्छ। साथै साथमा तपाईँहरूलाई घरैमा बसेर क्याफेचिनो खानुहुन्छ भने सानोबडो प्लास्टिकको जार लिनुहोस् या त बोतल लिनुहोस्, त्यसमा तपाईँले माथिबाट यसरी कफी हाल्नुहोस्। आइस कफी बनाउँदैछु म, एकदमै राम्रो। I don't use sugar, हो पल्टी। त्यसको बादमा के भन्छु म, मसुङ्का हिमाल रोज यता पनि त हेर्नु पऱ्यो आफ्नो बोसलाई पनि। र यो लाट्टेमा चाहिँ मैले के गर्छु तपाईँलाई थाहा छ, यसमा 3-4 चमच कफी हालेको बादमा चाहिँ यसलाई मैले हल्का झन्डै हाफ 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 जस्तो म यो लिन्छु। त्यसको बादमा यसलाई मैले जनगण गर्दै यसलाई चाहिँ जनगण गर्नुपर्छ फेरि। एक हात यस टाइम, एक हात यस टाइम सलोस एफएस भयो, बढ्यो भयो हो। हल्का यसरी डिङ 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 गर्नुपर्छ यसलाई। यसलाई चाहिँ तपाईँहरूले अब एकछिन पनि फ्रिजमा हालिदिनुहोस् या डिप फ्रिजमा हालिदिनुहोस् 2-4 मिनट 5 मिनटको लागि। आमामा, you will get the taste of Darjeeling tea क्या। कफी खाँदा चाहिँ दार्जिलिङ टीको कसरी टेस्ट आउँछ त्यो चाहिँ मलाई कमेन्ट्स बक्समा सोध्नुहोस् होला। अब कफी खान्छ हामी चाहिँ, we are the people of Darjeeling, we don't drink coffee, tea and water, we eat है। हेर्नुहोस्, यसले आकार चेन्ज गरिसक्यो, यसले अब क्यापिचिनोको रूप ल्याइसकेछ, इटालिनो, अमेरिकनो के भन्नुहुन्छ अब यसलाई टक्क डिप फ्रिजमा हाल्नुपर्छ यसरी। हेर्नुहोस् ल, टाढा गरेर यसरी हाल्नुपर्छ, यसरी सट्ट हालिदिनुहोस्। हालेपछि तपाईँले कमसेकम 5 मिनट जस्तो यसलाई राखिदिनुहोस्, त्यहाँबाट फेरि थुनिदिनुहोस् हो। यता हाम्रो दाल र यसको चाहिँ के छ हालखबर? ए पराठा त अन्त हाम्रो थापा सर जस्तो भएछ त अन्त पराठा त हाम्रो खरसाङको थापा सर जस्तो भएछ है। यो चाहिँ फेरि हाम्रो इस प्लेन्सको को सर हो, नाम दिनुहोस् होला। So guys, this is the very small vlog in this Saturday, Sunsan, and you know very well what is the day in the Saturday in the Israel. If you want to improve English, you can learn English from here, and if you want to improve Hebrew, you can learn Hebrew also है। हाम्रो दुईटा पराठा तयार भयो। नि मकराइमा मकरा यहाँबाट दिनुपर्छ नि, झप्का झन् के छैन आज फेरि हो। या मै साइला अब हुन्छ है साइलाको ब्रेकफास्ट। साइलालाई अब एकछिन कहाँ गयो दाल? ए दाल पुरी खाओ प्रभु के गुण गाओ। दाल पनि डल्लै नखानुहोस्, एकदमै यो प्रोटिन हुन्छ, हाई क्यालोरी प्रोटिन के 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 सबै हुन्छ। तर यसलाई म दुई भागमा खान गइरहेको छु र यस अब तपाईँलाई म देखाउँछु। मकरा आइमा मकरा ओकल बेच्छ त मकरा। हौ साह्रो छ हौ, साह्रो छ। यहाँ खानु सन्चोले दिँदैन नि त हौ इजरायलमा। कुनी के के कसो कता त्यसको बाजे मेरो बराजु। So guys, this is our morning breakfast, lachha paratha with मुसिरको dal with cutting pyaz. And where is the khorsani? This is the khorsani from you know where, very much tasty, spicy. यसलाई चाहिँ हल्का माथिपट्टि चाहिँ हल्का रब गर्नुपर्छ है। ल यसलाई हल्का रब गरेर चाहिँ अब सिन्डे मिन्डे गर्ने बेला भयो है। सिन्डे मिन्डे ओ सिन्डे मिन्डे भागिजा आरिस जेती मोरिजा, सिन्डे मिन्डे भागिजा आरिस जेती मोरिजा, ए सिन्डे मिन्डे भागिजा आरिस जेती मोरिजा। जसले पनि ब्लग हेरेर लाइक सब्सक्राइब र सेयर गर्दैन त्यसलाई छेरपाटे चलिजा। ओए सिन्डे मिन्डे भागिजा आरिस जेती मोरिजा। So first bite is more than the thousand kisses भन्दै आजको यो So guys, the patch gives the taste of Siliguri, Banarhat and Darjeeling more, and the dal. Dal also remind me the Pappu Dogan in Siliguri, Darjeeling more.
ए पप्पु होइन, मुन्नाको दोकान। दाल रिमाइन्ड्स मी the मुन्नाको दोकान है, and the प्याज reminds me the Church Road Siliguri. So guys, तपाईँहरू पनि हुनुहुन्छ इजरायलमा, भोकै नबस्नुहोस्, खानु पिउनुहोस्। ब्रेकफास्टलाई चाहिँ स्किप गर्ने कोसिस नगर्नुहोस्। It is the healthy diet of the day. यति भन्दै 15-16 मिनटको भिडियो भइसकेछ। फेरि अर्को भिडियोमा भेट्नेछु। गरम चढिसकेको छ, पानी पिउनुहोस्, खानापिना खानुहोस्, बियर चाहिँ कम्ती खानुहोस् ल। अन्तमा बहिनी, तिमीले मलाई मन पराउनु पर्दैन। के रे? तिमीले मलाई मन पराउनु पर्दैन, मेरो घरमै राम्री श्रीमती छ। कस्तो छ अरे? राम्री श्रीमती छ। एउटा पराई औरतले पराई मर्दलाई मन पराउनु भनेको त रोमान्स पो बुझ्छ अरे त हौ, हाम्रो सरले भन्नुभएको। So guys, see in the next vlog. हल्का मजाक हँसी मजाक हुँदै ब्रेकफास्ट खाँदैछौँ र तपाईँहरू पनि ब्रेकफास्ट खानुहोस्, लन्च खानुहोस्, ठिकै खानुहोस्। त्यति भन्दै अर्को ब्लगमा भेट्नेछु। टिल then गोर्खे सलाम छ ल, बाई बाई।